How do you take this भन्ने कुरा एउटा वेमा चाहिँ कतिवटा टेक्नोलोजीले गरेर हामी डिपेन्डेन्ट भइरहेको छौँ, राइट? जस्तो कि पहिला सुरु फोन नम्बरहरू हामीलाई सबै मान्छेहरूको याद हुन्थ्यो, चार पाँचजना, पाँच सातजना, 10 जनाको नम्बर याद हुन्थ्यो।
यादै हुन्थ्यो, याद हुन्थ्यो।
अहिले आफ्नो बाहेक कसैको नम्बर याद हुँदैन, आफ्नो पनि नयाँ नम्बर छ भने त यादै हुँदैन।
स्पेसली प्यारेन्ट्सको होला, प्यारेन्ट्सकोसम्म होला।
अँ, प्यारेन्ट्सकोसम्म याद हुन्छ होला। अनि तर के भयो भनेपछि त्यो कुराको एउटा दुःख चाहिँ छ, बट then like हामीसँग यस्तो टेक्नोलोजी आयो जसमा हजारवटा चिजहरू हामी रोक्नु राख्न सक्छौँ, होइन? सो यसको दुःख मान्ने कि यसको खुसी मान्ने, होइन?
यसो खुसी मान्ने।
So at the same time यो टेक्नोलोजीकै कुरामा गरेर राख्दाखेरि पनि या भन्छ जुन अटेन्सन स्प्यानको यताउतिको कुरा गर्छ, हामीलाई एभ्रिथिङ सर्ट चाहिन्छ, होइन? कतिवटा कुरा त डेप्थमै जानुपर्ने होला, तर कतिवटा कुरा सर्ट इन्फर्मेसनले पनि पुग्छ। फर इक्जाम्पल च्याट जिपिटी त वन्डरफुल टुल भएको छ कि मेरो लागि नै। आफ्नो केही कुराहरू बुझ्नु पऱ्यो भने, कन्टेन्टहरू यताउतिहरू गर्नु पऱ्यो भने, अन्डरस्ट्यान्डिङ लेभलको लागि चाहिँ त्यसले राम्रो रिसर्च गरिदिन्छ, अनि सो त्यो मलाई सजिलो हुन्छ। तर अर्को साइडबाट के पनि हुन्छ भने am I being too dependent on this भन्ने काइन्ड अफ पनि फिलिङ आउँछ। टेक्नोलोजीलाई कसरी हेर्छ? किनभने चाहिँ हाम्रो सिभिलाइजेसन मुभिङ फरवर्डको कुरा गर्दाखेरि type 1, type 2, type 3 भनेर भन्छ। अफकोर्स टाइप 1को पिक पुग्नु या टाइप 2मा जम्प गर्नु भने त्यो टेक्नोलोजिकल सिफ्ट नै होला नि त ह्युमन एभोल्युसनको। I don't think so, होइन?
Absolutely, it's टेक्निकली इम्पोसिबल नै भन्दा हुन्छ, होइन?
हो,
तर कार्डासेभ स्केलमा छन त छ नि त त्यो कुरा, होइन? भएपछि टाइप 7सम्म पनि छ क्या दाइ।
type 7।
Type 7सम्म छ, हामी चाहिँ 0.7मा छ क्या अहिले। 1मा पुग्नको लागि पनि 0.7मा टाइप कार्डासेभ स्केलमा चाहिँ हामी त्यो लेभलमा छौँ अहिले, होइन?
Right.
अब स्केललाई पनि अब एनर्जीलाई कसरी कन्ज्युम गर्छ भन्ने हिसाबले चाहिँ एउटा स्केल बनाएको, यो चाहिँ अब अहिले पछि फेजमा।
I think एक्सप्लेन गर्दा हुन्छ अहिले, किनभने फर the people कतिजनाको लागि त यो फर्स्ट टाइम सुने पनि हुनसक्छ, होइन? टाइप 1, टाइप 2 भने के हो भनेर सो अलिकति ब्रिफली बुझाउनु पऱ्यो भने।
ओके, सो अब यसलाई चाहिँ अब च्याट जिपिटीवाला इक्जाम्पलबाटै बुझ्दै बुझ्दै जाउँ न, होइन? हामी टेक्नोलोजीमा हामी यति डिपेन्डेन्ट हुँदै गइरहेको छौँ, यसको फर्दर अब अगाडि के होला, होइन? एआईले चाहिँ मान्छेहरूको जब खान्छ, अनि एआईले सबै कुरा टेक ओभर गर्छ, हजुरको गभर्नेन्सदेखि लिएर कर्पोरेटदेखि लिएर सबै सेक्टरमा एआई भयो भने मान्छे।
ओए, तिमीले गभर्नेन्स भन्ने बित्तिकै एउटा सम्झ, हिजो कि अस्ति भर्खर रिपोर्ट आएको छ, कुन युएसको कि खै कहाँतिरको सम कन्ट्रीको जेनरलले एआईबाट वार स्ट्रेटेजी बनाइरहेको छ के भन्ने न्युज आएको थियो कि, like this like what is happening भनेर मान्छेहरू प्यानिक भइरहेको छ कि AI making war strategy टाइपको खोज्न कि पनि भन्नु त के भन्थ्यो ठ्याक्कै?
exact. अनि त्यही त, त्यो सबै गरिरहँदाखेरि चाहिँ हामी त्यो एउटा टाइप 1मा पुग्ने एउटा स्टेप चाहिँ अब चढिरहेको छौँ, होइन? किनकि it's technically अब हामीले जति पनि अर्थमा भएको रिसोर्सेसहरू छ, त्यो सबै रिसोर्सेसहरू इफ हामीले कन्ज्युम गर्न सक्यो, त्यसलाई चाहिँ युटिलाइज गर्न सक्यो properly, 10 to the power 16 watts energy जति हामीले न्युमेरिकली if consume गर्न सक्यो भने चाहिँ हामी टाइप 1 सिभिलाइजेसनसम्म पुगिन्छ, होइन?
हो।
र त्यसको चाहिँ अब हामी अगाडि बढिरहेको छौँ। अब यस्तै एआईको एडभान्समेन्टहरू, टेक्नोलोजीको एडभान्समेन्टहरूले नै गर्दा हामी त्यहाँ पुग्ने हो, होइन? अनि त्यो लेभलमा पुग्नको लागि त्यो एनर्जी त्यो हामीले हार्नेस गर्नको लागि, अर्थको सबै युज गर्नको लागि, त्यति मात्र होइन, टाइप 1 भनेको it's not bad thing के अब अल टुगेदर, होइन? त्यो भयो भने टाइप 1मा इफ पुग्यो भने चाहिँ त्यसले एउटा अहिले we are known from countries, होइन? हामी एउटा यो कन्ट्रीको नेसनालिटी को मान्छे, अहिले यो ठाउँको यो स्टेटको मान्छे हो। टाइप 1मा पुग्यो भने चाहिँ I think so we will be earthlings के। हाम्रो आइडेन्टिटी नै अर्थ फ्रम अर्थ भन्ने हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ, होइन? त्यो लेखेको छ छैन मलाई I know, तर if we possess the power to harness all the resources and energy from earth, होइन, we will be called an earthling, होइन? हामी चाहिँ एउटा अर्थको एउटा पार्ट हुन्छौँ र त्यो त्यहाँ सबैले चाहिँ मिलेर एउटा रिसोर्सेसहरू सबैले इक्वली बाँडिरहेको हुन्छौँ। अब त्यसको लागि के चाहिन्छ? सबैभन्दा पहिला त गभर्मेन्ट्सहरूको एउटा राम्रो कोलाबोरेसन हुनु पऱ्यो, होइन? त्यहाँनिर पोलिटिकल त्यो कुनै पनि त्यो एउटा भ्रष्टाचारी, ओके एनिवे रेस चाहिँ बारे यो होइन।
होइन, यो होइन, तर यो वाला खोजेँ होइन मैले, अर्को वाला। वेल जस्ट छ एउटा आर्टिफिसियल इन्टेलिजेन्स या च्याट जिपिटीले समथिङले बनाइरहेको भन्ने काइन्ड अफ त्यो क्वेसन।
अनि त्यस्तो त्यो एउटा स्ट्राटेजिजहरू सबै कन्ट्री कम टुगेदर, सबै वर्ल्ड एउटा सिङ्गल उसमा आएर, होइन, अनि त्यसरी वर्कआउट गऱ्यो भने चाहिँ type 1 civilization is not a bad thing के। हामीले सबै कुराहरू इभन हामीले त्यो अर्थलाई हुन्छ नि, अर्थको टेम्परेचरलाई, अर्थको वेदरलाई हामीले स्टेबल गराउन सक्छौँ के, त्यो एनर्जी त्यो रिसोर्स युज गरेर, इफ राम्रो तरिकाले जाने हो भने।
हो, यो हो ल, top US army general says.
युएसको
अँ, युएसको। अनि त्यस्तो त लाइक प्यानिक भइरहेको छ के गरे भनेर टाइपको। यो त एकदम predictable algorithm based war strategy बनाएर त हुँदैन भनेर
न्युयोर्क पोस्टले हालेको छ।
command decision, some crazy thing. So होइन, तिमीले जुन भन्यो टाइप 1 हुनु भनेको नराम्रो होइन कि, मलाई त लाग्छ टाइप 1 हुनु त म्यान्डेटोरी हो जस्तो लाग्छ कि, किनभने like for the argument that universe destroy हुनसक्छ, earth as a planet destroy हुनसक्छ, एस्ट्रोइड आउनसक्छ, मेटियोर आउनसक्छ, इन्टरप्लानेटरी स्पिसिज हुनलाई जरुरी छ, अल्टरनेटिभ हुन्छ नि डिफ्रेन्ट ठाउँमा हामी हुनलाई जरुरी छ। सो त्यो पर्सपेक्टिभले त डेफिनेटली नै।
इन्टरप्लानेटरी मात्र नभएर इन्टर ग्यालेक्टिक, Enter universe होइन, मल्टिभर्स सबै त्यो एउटा level by level, level by level छुट्याएर राखेको छ राख्नु चाहिँ होइन।
Galactic.
तर टाइप वान भयो भने चाहिँ एटलिस्ट if राम्रो पर्सपेक्टिभ हेर्ने हो भने we will be able to control our earth होइन, stable control our earth in the sense कि हामीले यसको यहाँको नेचुरल डिजास्टरहरूलाई होइन, अनि हजुरको स्ट्रोम्सहरूदेखि लिएर अर्थक्वेक्सहरूदेखि लिएर फ्लड्सहरूदेखि लिएर will be able to control होइन, टेक्टोनिक प्लेट्सहरूको मुभमेन्ट्सहरूलाई हामीले कन्ट्रोल गर्न सक्यो भने होइन, त्यो सब कुराहरूले चाहिँ अर्थलाई as a earth and we as a earthlings होइन, हामीलाई चाहिँ एकदम राम्रो हुन्छ इफ राम्रो त्यसरी गऱ्यो भने चाहिँ। तर अब सबै कुराहरू डिपेन्डेन्ट मात्रै भयो, आफूले केही गरेन, आफ्नो केही इनपुट भएन होइन, आफूले चाहिँ सबै कुराहरू एआईलाई अथवा टेक्नोलोजी मात्रै डिपेन्डेन्सी बढी भयो भने चाहिँ त्यसले अब वार पनि बनाउन सक्छ होइन। लाइक अहिलेको त्यो युएसको जेनरलले अघि त्यो स्ट्राटेजीहरू त्यसरी बनाए जस्तो त्यस्तो पनि हुनसक्छ, नहुने होइन, बट चान्सेसहरू 50-50 हुन्छ क्या दाइ होइन।
Definitely. हो।
त्यहाँदेखि अब टाइप टू सिभिलाइजेसन भनेको अब अर्थबाट छोडेर अब सनमा जाने होइन, टाइप थ्री भनेको चाहिँ अब सनबाट छोडेर ग्यालेक्सीमा, टाइप फोर भनेको युनिभर्समा, मल्टिभर्समा, त्यसरी क्याटेगोराइज गर्दै गएको छ क्या। अनि कति जति युनिभर्स त्यो एनर्जी चाहिँ कति हामीले हार्नेस गर्न सक्छौँ र त्यो कन्ज्युम गर्न सक्छौँ होइन, त्यसमा चाहिँ हाम्रो सिभिलाइजेसनलाई चाहिँ मेजर गराएको छ कि कार्डासिप स्केलले, त्यो चाहिँ हो होइन। र अहिलेको प्रेजेन्ट सिनेरियोमा चाहिँ च्याट जिपिटी भएन भने चाहिँ इभन मी माइसेल्फ जस्तै अघि हजुरले भने जस्तै अब च्याट जिपिटीको युज चाहिँ एकदम एक्सट्रिम रूपमा च्याट जिपिटीको युज भइरहेको हुन्छ होइन।
खत्रै।
नर्मल कन्भर्सेसन गर्नको लागि इफ मलाई एउटा केही कुरामा ग्रामेटिकल इरर फिल जस्तो भयो होइन, मेरो आफूले मैले पढेको कुरा, मलाई याद भएको कुरा नसम्झेर म सिधै च्याट जिपिटी हान्न रुचाउँछु कि is there any grammatical errors भनेर सोध्न रुचाउँछु कि होइन। सो त्यो हिसाबले चाहिँ अलिकति म काइन्ड अफ डिपेन्डेन्ट चाहिँ भइरहेको छु जस्तो चाहिँ फिल हुन्छ होइन। तर एउटा हामी आजभन्दा 5 वर्ष अगाडि यो सब केही पनि थिएन, राइट? हामीलाई केही पनि आइडिया नै थिएन च्याट जिपिटी भनेको के हो, एआईले यस्तो सबै गर्न सक्छ, लेटर लेख्नु पऱ्यो हामी आफै लेख्नु पर्थ्यो, मेल लेख्नु पऱ्यो हामी आफै टाइप गर्नु पर्थ्यो होइन। तर अहिले सबै क्लिक्समा हुन्छ, विदिन क्लिक्स। सो त्यो हिसाबले हेर्ने हो भने चाहिँ अबको 5 वर्षमा what next भन्ने कुराले एउटा एक्साइटमेन्ट पनि हुनसक्छ, नयाँ कुराहरू केही अझै एडभान्समेन्टहरू के के हुनेवाला छ। जस्तै रिसेन्टली मैले अस्ति सुनेको न्युज अनुसार इलन मस्कको स्टारलिङ्कले चाहिँ अर्थ टु अर्थ ट्राभलको लागि, अर्थबाट अर्थमा एउटा पोइन्टदेखि अर्को पोइन्टमा जानको लागि पनि within 60 minutes, within an hour त्यो स्टारलिङ्क सेटेलाइट युज गरेर त्यो रकेट स्टारसिप युज गर्यो भने चाहिँ त्यसरी ट्राभल गर्न पोसिबल छ भन्ने कुराहरू पनि आयो, फिजिकली ट्राभल गर्नको लागि त्यसरी पोसिबल छ भन्ने कुराहरू पनि आइरहेको थियो।
फिजिकली नै ट्राभल गर्नलाई भने मान्छे। ओके।
सो अबको 10-15 वर्षमा maybe we will be able to होइन रिच टु मार्स, मान्छेलाई ल्यान्ड गर्न सकिन्छ कि मान्छे होइन मार्समा ल्यान्ड गर्न सकिन्छ कि मुनमा एउटा बेस बनाउन सकिन्छ कि। सो त्यो टर्म्सबाट चाहिँ it's exciting as well होइन। एउटा मैले कमेन्ट पढाएको थिएँ कि होइन, I am born too late to be a moon knight and born too early to see succeeding in के भन्छ त्यो के मार्सको हार्भेस्टिङको लागि चाहिँ सक्सिड गरेको हेर्नलाई एकदम अर्ली भयो भन्ने टाइपको के।
हो।
सो हामी त्यो फेजमा चाहिँ छौँ होइन, तर it's exciting and demotivating as well in the same time क्या।
कसरी हेर्छु, जस्तो कि इन्टरग्यालेक्टिक ट्राभलको कुरा गर्छौँ हामी, इन्टरप्लानेटरी स्पिसिस हुने कुरा गर्छौँ, तर मार्ससम्म पुग्न नै अहिलेसम्म पनि गाह्रै भएको छ होइन। So as much as we are saying कि लाइक 70% हामी टाइप वानको पिक पुग्नको 70%मा छौँ होइन, 100% भनेको लाइक हामी सेचुरेट हुन्छौँ अनि टाइप टूमा पुग्छौँ भनेर भने टाइम पिरियड डिपेन्डेन्ट हुन्छ कि के हो?
हो,
लाइक हामी लाइक त्यो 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 graph how does it look like त्यो एक्सलरेट हुने?
त्यो चाहिँ अब टाइम पिरियडमा त एकदमै, अनि मैले भने टाइप वानबाट टाइप टूमा जानै अहिलेलाई त्यो एउटा ननसेन्सिकल स्टेटमेन्ट हो जस्तो फिल हुन्छ सुन्दाखेरि होइन। किनकि कहाँ हामीले अर्थको रिसोर्स फुल्ली युटिलाइज गरिरहेको छौँ र हामीले कहाँ हामीले सनको त्यो एउटा अराउन्डमा डाइसन स्फेयर बनाएर सनको एनर्जीलाई हार्नेस गर्ने कुरा गरिरहेको छौँ, त्यो त जमिन आसमानको डिफ्रेन्स छ नि त त्यहाँनिर होइन। हामी अर्थलाई हामीले स्टेबल बनाउने कोसिस गर्नु र हामीले सनको एनर्जी हार्नेस गरेर अनि हजुरको के अरे नजिकको वरिपरिको प्लानेट्सहरूलाई टेराफर्म गर्नु भनेको इट्स के भन्छ त्यो ननसेन्सिकल आइडिया इन इटसेल्फ के होइन। सो हामी लेभल वानमा टाइप वानमा पुग्न चाहिँ एउटा पोसिबल छ एन्ड 70% पुग्नु भनेको maybe in the near future will be able to get there होइन। तर टाइप टू भनेको त्यो चाहिँ अहिले भर्खरैलाई चाहिँ पोसिबल छैन होला, एउटा सर्टेन एउटा फ्युचरमा चाहिँ पोसिबल होला होइन, टाइप थ्रीमा पनि पुग्न पोसिबल होला मेबी होइन। तर for now it's better if हामीले चाहिँ आफ्नो टेक्नोलोजीहरूको राम्रो युज गरेर टाइप वानसम्म एउटा पुग्न सक्यो भने चाहिँ that will be better.